सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। रिसेन्टली भर्खर एउटा न्युज आएको छ। टिक-टक चाहिँ नेपालमा प्रतिबन्ध थियो कार्तिक 27 तिर, अहिले ठ्याक्कै 9 महिनापछि एउटा न्युज आएको छ र त्यो न्युज चाहिँ टिक-टक प्रयोगकर्ताहरूको लागि चाहिँ एकदमै सकारात्मक रहेको छ।
उसको चाल अति दामी, सुन्दरता ठानी, झन् दामी लाग्छ आज भोलि उसको आनी बानी। उडाल चिटिक्क पलारी।
नेपाल सरकारले टिक-टक फुकुवा गर्ने सम्बन्धी सूचना छ, म तपाईँहरूलाई देखाउनेछु र सरस्वती पढ्नेछु, स्किप नगरिकन भिडियो हेर्नुहोला। सर्वप्रथम तपाईँले हाम्रो पात्रोलाई ओपन गर्नुहोला। हाम्रो पात्रोलाई ओपन गर्नु सकेपछि स्क्रोल गर्नु, समाचारमा क्लिक गर्नुहोला। समाचारमा क्लिक गरेपछि तपाईँहरूको भर्खरै चाहिँ न्युज आएको छ, टिक-टक प्रतिबन्ध हटाउन सकारात्मक छलफल जारी भन्ने न्युज आएको छ। यसमा ट्याप गर्नु चाहिँ सरकारले 9 महिनापछि प्रतिबन्ध लगाएको चिनिया सामाजिक सञ्जाल टिक-टकको खुला गर्ने बारे सकारात्मक छलफल गरी बढाएको नेपाल अधिकारीहरूले बताएका छन्। प्रतिबन्ध हटाउन बारे प्रधानमन्त्री केपी शर्मा ओलीले चासो राख्दै त्यसबारे आवश्यक छलफल गर्न रक्षा मन्त्री पृथ्वी सुब्बा गुरुङलाई निर्देशन दिएको बुझिएको छ। केही दिनअघि टिक-टकले सञ्चार मन्त्री गुरुङलाई सम्बोधन गरेर प्रतिबन्ध फुकुवा अनुरोध गर्दा एउटा इमेल लेखेपछि टिक-टकको विषयमा छलफल हुन थालेको बताइएको छ। प्रतिबन्धको बारे टिक-टक पठाइयो सातौं पत्र, सरकारको जवाफ के छ? टिक-टक प्रतिबन्ध मोबाइल तथा इन्टरनेट सेवा प्रदानलाई कस्तो असर छ? यो सूचना चाहिँ अलि लामो छ, यो चाहिँ तपाईँहरूले हाम्रो पत्रमा गएर हेर्न पर्नु सक्नुहुन्छ। सरकारसँग नै प्रतिबन्ध फुकुवाको लागि निवेदन भइसकेपछि पक्कै पनि खुल्छ नै होला र सामाजिक सञ्जालहरूको सही सदुपयोग भयो भने साँच्चै पनि सबैलाई फाइदा हुन्छ भन्दै र आजको भिडियो र आजको सूचना कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला। आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते।